जम्मू काश्मीर क्षेत्रमा भर्खरै नेपाली आमाका एक होनहार सपुत, एउटा देशभक्त व्यक्तित्व अर्जुन थापा मगरको रगत बगेछ। यो घटना सुनिसकेपछि वास्तवमै म स्तब्ध भएँ। मेरो पाइताला मुनिको जमिन मानव भाँसियो, ओठतालु खङरङ्गै भो, नौनारी फत्रकै गल्यो। म भर्खरको कलकलाउँदो नवजवान युवक जसको शरीरमा रातो रातो तातो तातो रगत बगेको थियो, त्यो रगत आज विदेशी भूमिमा पोखिएको छ। यही हो सुगौली सन्धिको बिडम्बना। आफ्नो देशको सीमा रक्षाको लागि लड्नुपर्ने वीर बहादुर सन्तानहरू आज कालापानीको विवाद भएको छ। नाला पानीको इतिहास सम्झाउन सक्ने होनहार युवाहरू आज विदेशी भूमिमा वास्तवमै यो गोर्खा भर्ती केन्द्रको यो कारणले गर्दा पनि आफ्नो रगत गुमाउन विवश भएका छन्, अभिशप्त भएका छन्। हामी अर्काको एक इन्च जमिन पनि लिँदैनौँ, कसैलाई एक इन्च दिँदा पनि दिँदैनौँ। आवश्यक पर्छ भने हरेक नेपालीहरू सेना बनेर विस्फोटक तरिकाले आफ्नो देशको सीमा रक्षा गर्नको लागि, हाम्रो देशको यो सीमा भनेको तपाईँलाई थाहा छ, रगतले कोरिएको छ। वीर गोर्खालीहरू तयार छौँ। तपाईँ हामी हातमा हात काँधमा काँध मिलाएर ती देशभक्त गोर्खाली फौज पनि यहाँ आएर एकाकार भएर लड्ने दिन नआओस्।
घटना जुन जहाँ नेपालीहरू मारिने क्रम चलिराखेको छ, आज त्यो घटनाको बारेमा हामी केही विशेष जानकारी लिन पुण्य सरसँग केही कुराहरू राख्दैछौँ। पुण्य सर, स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जुन एउटा जम्मू कश्मीरमा अहिले एउटा घटना घट्यो जहाँ नेपाली सैनिक एउटा मारिए भन्ने छ, के यसरी नेपालीहरू मारि नै रहने हो त्यहाँ कि अरू के हुन सक्छ? अब सरकारले कसरी यसलाई चाहिँ नियन्त्रण गर्न सक्छ अथवा कसरी चाहिँ यसलाई व्यवस्थित गर्न सक्छ?
आतंकवादको परेड ग्राउन्ड मानिएको जम्मू काश्मीर क्षेत्रमा भर्खरै नेपाली आमाका एक होनहार सपुत, एउटा देशभक्त व्यक्तित्व अर्जुन थापा मगरको रगत बगेछ। यो घटना सुनिसकेपछि वास्तवमै म स्तब्ध भएँ। मेरो पाइताला मुनिको जमिन मानव भाँसियो, ओठतालु खङरङ्गै भो, नौनारी फत्रकै गल्यो। मैले सर्वप्रथम ती वीर बहादुरलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उनकी पत्नी सरिता लगायत त्यो परिवारजनमा गहिरो श्रद्धाञ्जली पनि र संवेदना पनि व्यक्त गर्न चाहन्छु। म यो कुन शब्दमा बयान गर्न सक्छु? आफ्नो लालाबालाको सुखको लागि, भविष्यमा जन्मने सन्तानको सुखको निम्ति जन्मिएका पनि थिएनन्। नवविवाहित पत्नीलाई प्यारपूर्वक म फर्किएर फेरि आउँछु भनेर टाटा बाई बाई गरेर गएको एक गोर्खाली छिटो 25 वर्ष नकाट्दै, 25 वर्षमा त बुद्धि बङ्गारा भर्खर आउन सुरु गर्छ। हो, भर्खरको कलकलाउँदो नवजवान युवक जसको शरीरमा रातो रातो तातो तातो रगत बगेको थियो, त्यो रगत आज विदेशी भूमिमा पोखिएको छ। यही हो सुगौली सन्धिको बिडम्बना। आफ्नो देशको सीमा रक्षाको लागि लड्नुपर्ने वीर बहादुर सन्तानहरू आज कालापानीको विवाद भएको छ। नाला पानीको इतिहास सम्झाउन सक्ने होनहार युवाहरू आज विदेशी भूमिमा वास्तवमै यो गोर्खा भर्ती केन्द्रको यो कारणले गर्दा पनि आफ्नो रगत गुमाउन विवश भएका छन्, अभिशप्त भएका छन्। म त्यो घटनाको विषयमा अलिकति तपाईँलाई बताउने अनुमति चाहन्छु।
के वास्तवमा के थियो त्यो घटना, अलिकति थोरै जानकारी दिनुहोस् न।
अब हेर्नुहोस्, कसैलाई पनि घरमा 1 लाख गर्ने, ताउलोमा जाउलो पकाउने, 10 नङ्ग्रा खियाउँदा पनि ताउलोमा जाउलोको बन्दोबस्त हुन्छ भने कसैलाई पनि आफ्नो घर परिवार छोडेर परदेशिने रहर, मुङलान भाँसिने रहर, लाउरे खाने रहर कसैलाई पनि हुँदैन। त्यो पारिवारिक व्यवस्थाको कारण अलिकति बलिया बाङ्गा राता पिरा दरा खरा पहुँच भएका अलिक बुद्धिमान चलाख मान्छेहरू चाहिँ ब्रिटिस आर्मीमा जान्छन्। तर त्यस्तै उस्तै एभरेज टाइपका मान्छेहरू जो सोझो हुन्छन्, साँच्चै मगर जाति भनेको चाहिँ नेपालमा मगर, गुरुङ, तामाङ जनजाति आदिवासीहरू जो हुनुहुन्छ, धरतीपुत्र बहादुर वीर देशभक्त पनि हुनुहुन्छ। त्यस्तो मगर कोखमा जन्म लिएको एक निर्दोष व्यक्तिको आज अनाहकमा रगत बग्दाखेरि वास्तवमा हाम्रो आँखा ओभाएका छैनन्, आँखाबाट बलिन्द्र धारा आँसु खसेको छ, मेरो घाँटीबाट गाँस अड्किएको छ। म भावविह्वल हुन्छु, म एकदमै भावुक हुन्छु, कसरी वर्णन गर्न सक्छु म? वास्तवमै तपाईँलाई थाहा छ, सन् 1816 को सुगौली सन्धिपछि यो सन् 1947 को अर्को जुन भारत स्वतन्त्र भइसकेपछिको एउटा परिवेश हो। हामीले भनेको कुरा के भने देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीलाई यहीँ रगत पसिना बगाउने मौका दिनु पर्यो। अर्काको भूमिमा गएर पाकिस्तानी सेना अर्थात् पाकिस्तानी फौजसँग जुझ्ने जुन विडम्बना छ नि, हामीले भाडाका टट्टु, भाडाका सिपाही त्यो हुने कुनै पनि इच्छा पालेका छैनौँ। त्यसलाई भनिन्छ मर्सिनरी। जस्तो फकल्यान्डको युद्धमा पनि अर्जेन्टिनाको विरुद्ध इङ्ल्यान्डको तर्फबाट सन् 1985-87 मा लडेका थिए। First world war, second world वारमा पनि नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीहरूले लडे। आजसम्म तपाईँलाई एउटा कुरा म भन्छु, भारतीय सेनामा 25,000 गोर्खा सैनिक रहेका छन्, त्यसमध्ये त 70% नेपाली छन्। तर नेपालीहरूले त्यो रेजिमेन्टको प्रमुख हुने मौका पाएनन्। कहिले पनि नेपाली मूलका मानिसले न भारतमा मिनिस्टर बन्ने मौका पाए, मुख्यमन्त्री बन्यो होलान् सिक्किममा पवन चामलिङ, न त्यो गोर्खा फौजको ब्रिगेडियर जनरल हुँदै चिफ हुन पाए, अर्थात् त्यसको प्रमुख हुन पाए। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि पेलपाल झेलझाल ठेलठाल छ, भेदभाव छ, अहिले गरी नतुकरे कुडा कर्कट झार पत्कर भनेर नेपालीहरूलाई हेपिन्छ, पेलिन्छ, झेलझाल गरिन्छ। त्यसकारण देशभक्त नेपालीहरूले सोच्नुपर्ने बेला हो। हाम्रो कालापानी मिचिएको छ, 70,000 हेक्टर जमिन मिचिएको छ, लड्तरो कुरो होइन। र ती भाइ चाहिँ अर्जुन थापा नामक भाइ बडो सोझो इमान्दार, उनलाई लाउरे खाने व्यवस्था, लाउर जाने व्यवस्था यस मानेमा भयो कि जति गर्दा पनि घरमा शान्ति सुव्यवस्था भएन। जहाँ कङ्गाल त्यहाँ चण्डाल, एक मानु खाने व्यवस्था भएन। अनि त्यसपछि जसको मानु खानु उसैको जौ जुङ्गा मुन्नु भन्ने कुरा पनि हुँदैन। र बडो इमान्दार भलाद्मी टाइपको तर एकदम बहादुर खालको ती भाइले दुई तीनचोटि कोसिस गरेका रहेछन् त्यहाँ गोर्खा फौजमा भर्ती लिनको लागि, तर दुईचोटि उनी असफल भए, तेस्रोचोटिमा सफल भए। अनि घरबाट भर्खर विवाह गरेको, केही महिना अगाडि विवाह गरेको, झन्डै एक वर्ष भनौँ न अगाडि विवाह गरेको सरिता थापा मगरलाई टाटा बाई बाई गरेर म फेरि आउँछु भनेर गए। तर लडाइँ चलिरहेको थियो। त्यही बेलामा फोन गर्दै थिए, उताबाट यता फोन रिसिभ गर्दै थिइन्। त्यही बेलामा अचानक डाङ डाङ डुङ डुङ आवाज आउँछ, बमबाडी हुन्छ, म तिमीलाई एकछिनपछि कल गर्छु प्रिय भनेर उनी थपक्क के राखेका थिए फोन। एकछिनपछि त तपाईँले सोच्न पनि सक्नुहुन्न, फोन स्विच अफ छ, ज्यान गए, सम्पर्क हुन सकेन। त्यसको केही घन्टापछि उताबाट अशुभ समाचार आउँछ, सुबोल बोल भन्ने बेलामा कुबोली आउँछ, यहाँ हुनु हुनामी भयो, ठुलो दुर्घटना भयो, कसरी बताउन सक्छौँ हामी, तपाईँको श्रीमानले त शहादत प्राप्त गर्नुभयो भन्ने बित्तिकै उनको पाइताला मुनिको जमिन भाँसियो, त्यो परिवार शोकमग्न भयो। उनले घरमा दुःख हुन्छ भनेर एक हल गोरु पनि बेचेका रहेछन्। सानै उमेरमा टुक्रा भएका, पितृवात्सल्यताबाट मुक्त भएका, आमाको न्यानो काखमा लुटपुटिएका भर्खरका नवयुवक छँदा खाँदाको जीवन समाप्त पार्न विवश भए। र यो घटनाबाट तपाईँलाई एउटा कुरा म भनौँ, यस्तो कति हो कति युवाहरूले, कति हो कति नेपालीहरूले विदेशी भूमिमा आफ्नो ज्यान गुमाउनु परेको छ। कोहीले तपाईँले देखिहाल्नुभयो, संसारको सबभन्दा तनावग्रस्त क्षेत्र अफगानिस्तानमा शहादत प्राप्त गरेका छन्, कोहीले बर्मामा गएर लडाइँ लडेर आफ्नो जीवन खेर फ्याँके हो। अब भेसी पाए होलान्, गजे घलेहरू छन्, तकमा पाए होलान्, कतिले सौभाग्यशालीहरूले सारसौदो जिउ ज्यान लिएर आए, अहिले पेन्सन पनि थाप्दा हुन्। तर ती भाइ बिचरा, ती अर्जुन थापा मगर भाइ कति कस्तो व्यवस्था, कस्तो विवत्सतापूर्वक टेररिस्टहरूले उनलाई गोली दागेर हत्या गरे, बमले उडाए। यो कुरा तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। म उनलाई हार्दिक श्रद्धाञ्जली दिन्छु। त्यस्तो विडम्बना अब पृथ्वीमा कहिले नदोहोरियोस् कामना गर्न चाहन्छु।
जस्तो पुण्य सर, योभन्दा अगाडि नरेन्द्र मोदी जुन नेपाल भ्रमणका क्रममा आएको बेला उनले एउटा के कुरा भनेका थिए भन्दा, यदि यो देशमा यो विश्वमा कोही पनि मान्छे मर्नदेखि डराउँदिन भन्छ भने कि त त्यो गोर्खाली हुनुपर्छ कि त त्यसले झुट बोलिराखेको हुनुपर्छ भनेर भनेका थिए। र जसरी नेपालीहरू एउटा विशेष गरेर गोर्खालीहरू मर्नदेखि डराउँदिनन् भन्ने जुन एउटा पहिचान बनाएको छ नेपालीले, अझ भनौँ वीर गोर्खालीले, त्यसै गरी ती गोर्खालीहरूले भारतका प्रत्येक सीमा क्षेत्रमा अहिले सुरक्षा दिइराखेको छ, भनौँ उनको सीमालाई बचाइराखेको छ। तर ती भारत र सीमाको यो इन्डिया भनौँ पाकिस्तानको बिचमा चाहिँ जुन एउटा सीमा विवाद चर्किरहन्छ, त्यहाँ चर्किरहँदा धेरैजना मानिसहरू भनौँ ती सैनिकहरू मर्ने गर्छन्। ती सैनिकमध्ये पनि धेरैजसो नेपाली हुन्छन्। के भारतले त्यो जानी जानी नै त्यहाँ त्यस्ता क्षेत्रमा चाहिँ मरुन् भनेर नै नेपालीहरूलाई, नेपाली भनौँ अझ गोर्खाली सेनाहरूलाई त्यहाँ खटाएको हो?
कस्तो संवेदनशील प्रश्न गर्नुभयो, बडो राम्रो अध्ययन गर्नुभएछ। मौतको कुवा भन्छ, मृत्युको कुवामा जाना जान नेपालीलाई फ्रन्टियरमा, फ्रन्ट लाइनमा लगाएर खटाइन्छ। पहिलो गोली थाप्नु पर्यो भने गोर्खे सन्तानले थाप्छन् भनेर उनीहरूले त्यसरी भित्रभित्रै अपमान गर्ने, बाहिर चाहिँ उकास्ने। र म तपाईँलाई एउटा कुरा भनौँ, नरेन्द्र मोदीको फर्स्ट ह्यान्ड बोली त्यो होइन है। त्यो भनाइ नरेन्द्र मोदीभन्दा धेरै अगाडि ब्रिटिस फौजको एकजना कुनै जेनरलले भनेको हो।
जेनरल मैले उहाँ जस्तो नेपाल आएको बेला यस्तो भनेका थिए
अब यस्तो हो, नरेन्द्र मोदीले पार्लियामेन्टमा आएर दन्दनाएर भाषण दिए, उनकै हो कि क्या हो भन्ठाने। जसरी तपाईँलाई थाहा छ, जोन अफ केनेडीले एकचोटि भनेका थिए, नसोच देशलाई तिमीले के दियौ, सोच देशले तिमीबाट के पायो भनेर भनेका थिए। त्यो धेरैले जोन अफ केनेडीको भनाइ भन्ठाने, अमेरिकी राष्ट्रपतिको, किनभने उनी विश्व प्रसिद्ध थिए। वास्तवमा त्यो भनाइ चाहिँ अर्का लेखक जिब्रान खलिल जिब्रानको थियो, जो लेबनानका हुन्। त्यसै गरी भ्रमले यो नरेन्द्र मोदीको भन्ने भनाइ स्थापित भयो, तर होइन। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमै भन्ने हो भने संसारमा बहादुरीको लागि कहलाएको, एकदमै बहादुरका सन्तान भनेर कहलाएको देशभक्त नेपालीहरू जहाँ जाँदा पनि आफ्नो वीरताको नयाँ इतिहास कायम गर्छन्। म्याराडोनाको अर्को भनाइ तपाईँलाई म सम्झाउँछु। जब वर्ल्ड कप फुटबल चल्दै थियो इङ्ल्यान्डमा, फाइनल इङ्ल्यान्डसँग फाइनल खेल खेल्दै थिए, म्याराडोनाप्रति अर्जेन्टिनाका फ्यानहरू, अर्जेन्टिनी टिमका सबैको भरोसा थियो उनले केही जादुगरी चलाउँछन्, उनको जादुगरीले हामी जित्छौँ भन्ने। म्याराडोनाले त्यतिखेर एउटा प्रतिक्रिया दिएका रहेछन्, हो हामी पक्कै पनि जित्छौँ किनकि यहाँ इङ्ल्यान्ड छ, यहाँ गोर्खाली छैन भनेका थिए अरे। फकल्यान्डको युद्धमा त्यति हायल कायल बनाएका रहेछन् अर्जेन्टाइनीहरू र नेपालीहरूले, त्यहाँबाट त्यो बुझ्नु पर्यो। त्यसकारण हो बहादुरीको लागि त विश्वविख्यात छन् नेपालीहरू, तर यसको मतलब त्यो बहादुरी, त्यो वीरता आफ्नै देशको सीमा रक्षाको लागि, आफ्नो देशको निर्माणको लागि, आफ्नो देशको समृद्धि र विकासको लागि युज गर्नुपर्छ। अब त्यो जमाना आयो।
जस्तो पुण्य सर, अब भनौँ एउटा भारत भनौँ, एउटा चाहिँ भारतको सीमा सुरक्षा गर्दाखेरि मान्छे भनौँ हाम्रो गोर्खालीहरूले ज्यान गुमाइराखेका छन्, तर नेपालको एउटा कालापानी लिपुलेखकै विषयलाई जोडौँ, त्यहाँ चाहिँ त्यत्रो युद्ध भइराख्यो होइन, भनौँ त्यहाँ चाहिँ एउटा सीमा अतिक्रमण भयो, भारतले त्यसरी मिचिरहँदाखेरि पनि त्यहाँ तपाईँको चाहिँ नेपाली सेना नपुग्नुलाई तपाईँले कसरी लिनुहुन्छ?
अब युद्धै घोषणा गरिसकेको छैन, आवश्यक पर्दाखेरि नेपालको हामी त्यहाँ 374 वर्ग किलोमिटर भूगोल, जो भ्याटिकन सिटी युरोपको राष्ट्रहरूभन्दा पनि ठुलो भूगोल छ, त्यसलाई भारतले बलात् जाली झेली कपटी रकमी वाइया दुष्ट नक्साभित्र कराप झ्याप बनाएको छ। त्यति मात्रै होइन, 71 ठाउँमा 60,000 हेक्टर जमिन नेपालको मिचिएको छ। हामी अर्काको एक इन्च जमिन पनि लिँदैनौँ, कसैलाई एक इन्च दिँदा पनि दिँदैनौँ। आवश्यक पर्छ भने हरेक नेपालीहरू सेना बनेर विस्फोटक तरिकाले आफ्नो देशको सीमा रक्षा गर्नको लागि, हाम्रो देशको यो सीमा भनेको तपाईँलाई थाहा छ, रगतले कोरिएको छ। वीर गोर्खालीहरू तयार छौँ, तपाईँ हामी हातमा हात काँधमा काँध मिलाएर ती देशभक्त गोर्खाली फौज पनि यहाँ आएर एकाकार भएर लड्ने दिन नआओस्। हामी शान्तिपूर्ण कूटनीतिक ढङ्गले पहल गरेर सीमा सुरक्षा गर्छौँ। सीमाको जुन खालको विवाद छ डिस्प्युटेड बोर्डरको, त्यसलाई सोल्युसन गर्छौँ। यदि त्यस्तो भएन भने पेल्पा जेलजाल ठेलठाल गर्ने कोसिस गरियो भने, हात लम्काइराखे आँखा चम्काइराखे भने कोही बात छैन। हामी पनि हाम्रो देशलाई कसरी बचाउनुपर्छ हामीलाई थाहा छ। हाम्रो फौज, हामी सबै एउटा कम्ब्याटन मानसिकताबाट एकदम वीर बहादुर भएर जुरुक्कै उठेर देशको सीमा रक्षा गर्नेछौँ। हाम्रो भूगोल, हाम्रो इतिहास आकाशमा चन्द्र सूर्य रहेसम्म अक्षुण्ण रहनेछ। मैले तपाईँलाई अन्तिममा यही कुरा बताएँ।
अब जस्तो हामी कार्यक्रमको अन्तिममै पनि छौँ र म अन्तिम प्रश्न राख्छु तपाईँलाई।
हजुर,
जस्तो भनौँ अहिले जुन एउटा पाकिस्तान भनौँ एउटा भारतको युद्ध चलिरहँदा त्यहाँ विशेष गरेर नेपालीहरू नै त्यसको शिकार भइरहँदा नेपाल सरकारले त्यसप्रति कुनै एउटा एक्सन भनौँ अथवा तपाईँको चाहिँ राजनीतिक रूपमा बहस भनौँ अथवा तपाईँको के भन्छ त्यसलाई
एउटा कूटनीतिक पहल भनिदिनुहोस्।
कूटनीतिक रूपमा चाहिँ पहल गर्नु आवश्यक छ कि छैन त?
एकदम छ, गरिरहेको छ। यो सरकार दलिन गनेर बसेको छैन। मैले तपाईँलाई यति कुरा स्पष्ट भन्न चाहन्छु। हामी नेपालमा पञ्चशीलता र असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। त्यसको आधारमा हामी कसैमाथि हस्तक्षेप गर्दैनौँ, आफूमाथिको हस्तक्षेप पनि सहँदैनौँ। यदि नेपालको सार्वभौम सत्तामाथि, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमाथि दखलन्दाजी गरिन्छ भने हातमा दही जमाएर कुनै पनि नेपाली बस्नेवाला छैन। हामी राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै हिसाबले national sovereignty, territorial integrity, independency, राष्ट्रिय सार्वभौमसत्ता, भौगोलिक अखण्डता र सुरक्षालाई अक्षुण्ण राख्नको निम्ति जुनसुकै जोखिम मोल्न पनि तयार छ।
नेपाल सरकारले नेपालका 71 ठाउँमा तपाईँको सीमा मिचिँदा र तपाईँको चाहिँ अहिले भारत सरकारले नयाँ नक्सा निकाल्दा समेत चु गरेर नबोल्ने नेपाल, तर खै त कुटनीतिक पहल, खै त कुटनीतिक पहल, खै त कुटनीतिक पहल गर्यो, खै त गरेको भए किन बोलेको न, किन फिर्ता भएन त्यो लिपुलेख र नेपाल नहुनुको कारण के?
कहाँ चु गरेको छैन? तथ्यमा आधारित भएर प्रश्न गर्नुहोस् तपाईँ। यही सरकार किन गरेन? गरेको छ। तपाईँ यो आधुनिक युगको धृतराष्ट्र भएर गान्धारीपट्टि लाएर नबस्नुहोस् बहसमा।
खै त गरेको भए त पट्ट देखिनु पर्यो नि, आउटपुट आउनु पर्यो नि त, आउटपुट खै त तपाईँको?
गरेको छ, सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सहमति बनाइसकेको छ इतिहासमा पहिलोचोटि, र भारतलाई परराष्ट्र मन्त्रालयले पत्राचार गरेको छ, prime minister to prime minister कुरा हुँदैछ, देशको पहल एकदम जारी छ र सम्माननीय प्रधानमन्त्रीज्यू नेकपाले स्पष्ट रूपमा भनेको छ, नेकपा नि त्यो पार्टी हो, हिजो राजा महाराजाहरूले भारतको पाउमा पञ्चायत जोगाउनको निम्ति सुम्पिएको कालापानीको एक इन्च जमिन पनि हामी गुमाउँदैनौँ। नेपाली काङ्ग्रेसले लम्पसार भएर राष्ट्रिय भूगोलमा आत्मसमर्पण गर्दाखेरि हामी त्यो भूगोल जोगाउनको निम्ति जुनसुकै जोखिम मोल्न तयार छौँ। हामी देशभक्त हौँ, हामी कम्युनिस्ट हौँ भन्ने एउटा प्रतिबद्धता पनि जारी भइसकेको छ।
धन्यवाद आफ्नो अमूल्य।